मिनासान कोन्निचिवा, डोरा सेन्सेई देश। के तपाईँ खाइगो नर्सिङ केयर स्किल पास गरेर जापान जान चाहनुहुन्छ? त्यसो भए यो भिडियो हजुरहरूको लागि। आज हामी यस भिडियोमा खाइगो अन्तर्गतको दिशा/पिसाबको नर्सिङ केयरको बारेमा अध्ययन गर्नेछौँ, जुन परीक्षामा झुक्क्याउनको लागि सधैँ सोधिन्छ। यो भिडियो हेरेर तपाईहरूले एक्जाममा सबैभन्दा धेरै सोधिने भोकाबुलरीहरू सजिलैसँग सिक्नुहुनेछ। सा हाजिमे मास्यो। सबैभन्दा सुरुमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दिशा/पिसाबको नर्सिङ केयर भन्ने टपिक रहेको छ र जसको शब्दावलीहरू चाहिँ यहाँ तल दिएको छ है। र यहाँनिर पानगो भनेर 1 2 3 4 गरेर नम्बर दिएको छ। कोतोबा भनेको शब्द भयो, यो सबै खान्जीमा दिएको छ। त्यसको योमी खाता यतापट्टि हिरागानामा दिएको छ। साथै यो हिरागानाको जुन अर्थ छ त्यो कोतोबाको अर्थ छ त्यो चाहिँ यतापट्टि नेपालीमा दिएको छ। यो हामी सरर खानेछौँ है। सबैजनाले हातमा कपी कलम लिएर बस्नुहोला, साथै म सँगसँगै प्रोनाउन्सिएसन गर्दै जानुहोला। अहिले हामीले 20 मिनटमा यो दिशा/पिसाबको नर्सिङ केयर टक्क सक्याउनेछौँ है। भोक्याबुलरी पनि याद गर्नेछौँ, साथै दिशा/पिसाबको नर्सिङ केयरबाट परीक्षामा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू कस्तो छन् त त्यसको बारेमा पनि हामी हेर्नेछौँ। सा हाजिमे मासेउ। ल सबभन्दा सुरुमा यहाँ हेर्नुहोला जुबोन ओ आगेमास। आगेमासबाट आगेरु भएको छ। यहाँ सबै रुट फर्ममा दिएको छ। यो रुट फर्मको चाहिँ मास फर्म के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। म त्यो सही तपाईँहरूलाई एक्सप्लेन गरेर भन्नेछु। सुरुमा हेर्नुहोस्, जुबोन ओ आगेमास। सबैले म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् त ल। जुबोन ओ आगेमास अर्थात् जुबोन ओ आगेरु, जुबोन ओ आगेरु, जुबोन ओ आगेरु। जुबोन ओ आगेरु भनेको पाइन्ट माथि तान्नुलाई चाहिँ हामी जुबोन ओ आगेरु भन्छौँ। दिशा पिसाब गर्ने बेलामा हामीले पाइन्ट तल लगाए हुन्छौँ र त्यो पाइन्टलाई सारेर माथि ल्याउनुलाई चाहिँ हामी जुबोन ओ आगेरु अर्थात् जुबोन ओ आगेमास भनेर भन्छौँ। अर्को हेर्नुहोला आसिमोतो, आसिमोतो, आसिमोतो। आसिमोतो भनेको जुन टेक्ने ठाउँको वरिपरि हुन्छ नि, जस्तै हामी टोयलेट गर्न बस्दाखेरिमा त्यो प्यानको वरपर जुन हामीले खुट्टा राख्ने ठाउँ हुन्छ नि, हो त्यसलाई चाहिँ हामी आसिमोतो भनेर भन्छौँ। सबैले भन्नुहोस् त ल, आसिमोतो। आसिमोतो भनेको टेक्ने ठाउँको वरिपरिलाई हामी आसिमोतो भनेर भन्छौँ। अर्को हेर्नुहोला इन्बु, इन्बु, इन्बु। इन्बु भनेको गुप्ताङ्ग। गुप्ताङ्गको जुन अङ्गहरू छ त्यसलाई चाहिँ हामी इन्बु भनेर भन्छौँ। अर्को हेर्नुहोला ओमुचु, ओमुचु, ओमुचु। ओमुचु भनेको डाइपर। डाइपरलाई चाहिँ हामी ओमुचु भनेर भन्छौँ है। डाइपरलाई हामी ओमुचु भनेर भन्छौँ। अर्को हेर्नुहोला खान्चेउ। सबैले भन्नुहोस् त ल, खान्चेउ, खान्चेउ। खान्चेउ भनेको चाहिँ एनेमा हो, जुन चाहिँ औषधिको नाम हो, जसले चाहिँ मान्छेलाई चाहिँ कब्जियत भएको, दिशा नआउने, दिशा गर्न गाह्रो हुनेलाई चाहिँ दिशा खुल्ने उपचार र औषधिलाई चाहिँ हामी खान्चेउ भनेर भन्छौँ है। किगाएरु, यो किगाएमासबाट आएको भव हो। किगाएमास अर्थात् किगाएरु भनेको लुगा फेर्नुलाई चाहिँ हामी किगाएरु अर्थात् किगाएमास भनेर भन्छौँ। अर्को हेर्नुहोस् जुबोन ओ सागेमास अर्थात् सागेरु। अघि हामीले जुबोन ओ आगेरु भनेर पढाएको थियौँ। जुबोन ओ आगेरु भनेको पाइन्ट माथि सार्नुलाई चाहिँ हामी जुबोन ओ आगेरु भन्छौँ। त्यस्तै गरी जुबोन ओ सागेरु भनेको चाहिँ दिशा पिसाब गर्नलाई हामी पाइन्ट तल सार्छौँ नि, हो त्यसलाई चाहिँ हामी जुबोन ओ सागेरु भनेर भन्छौँ। अर्को हेर्नुहोस् सिक्किन, सिक्किन, सिक्किन। कुनै पनि बिरामी अर्थात् वृद्ध वृद्धाहरूलाई को मान्छे बुढो हुँदै गइसकेपछि पिसाब चुइने जुन समस्या हुन्छ त्यसलाई चाहिँ हामी सिक्किन भनेर भन्छौँ। सिक्किन, सिक्किन, सिक्किन भनेको पिसाब चुइनुलाई चाहिँ हामी सिक्किन भनेर भन्छौँ। अर्को हेर्नुहोला सिउचिसिन, सिउचिसिन, सिउचिसिन भनेको लाजको भावनालाई चाहिँ हामी सिउचिसिन भन्छ। मान्छेले लाज मान्नुलाई चाहिँ हामी सिउचिसिन भनेर भन्छ है। अर्को हेर्नु चुखाइ सुतेते बुकुरो भनेको छ। चुखाइ सुतेते बुकुरो भनेर भनेको छ। यो हामीले यही शब्दबाट पनि चुखाइ सुतेते बुकुरोबाट पनि यसको अर्थ थाहा पाउन सक्छौँ। चुखाइ भनेको प्रयोग गर्नु, सुतेते भनेको फाल्नु र बुकुरो भनेको पन्जा, हामीलाई थाहा छँदैछ है। चुखाई सुतेते बुकुरो भनेको चाहिँ प्रयोग गर्ने र फाल्ने जुन पन्जा हुन्छ अर्थात् युज एन्ड थ्रो पन्जालाई चाहिँ हामी चुखाई सुतेते बुकुरो भनेर भन्छौँ। अर्को हेर्नुहोस्, नेउ भनेको छ, नेउ भनेको छ, नेउ भनेको पिसाब, नेउ भनेको पिसाब, पिसाबलाई हामी नेउ भनेर भन्छौँ। अर्को हेर्नुहोस्, नेउ कि, नेउ कि, हामीले कि भनेको मेसिन अर्थात् सामान भनेर पढाएको थियौँ नि, त्यही नेउ भनेको पिसाब र कि भनेको चाहिँ त्यो पिसाब फेर्ने भाँडा अर्थात् त्यो मेसिनलाई चाहिँ हामी नेउ कि भन्छौँ। नेउ कि भनेको पिसाब फेर्ने भाँडोलाई चाहिँ हामी नेउ कि भन्छौँ है। र अर्को यो हेर्नु होला, नेउ ई, नेउ भनेको पिसाब र ई भनेको चाहिँ मन लाग्नु, पिसाब फेर्न मन लाग्नुलाई चाहिँ हामी नेउ ई भन्छौँ। नेउ ई भनेको चाहिँ पिसाब फेर्न मन लाग्नुलाई चाहिँ हामी नेउ ई भन्छौँ। अर्को हेर्नुहोस्, हाई सेचु, हाई सेचु, खोइ सबैले म सँगसँगै प्रोनाउन्सिएसन गर्नु भन्दैछु। हाई सेचु, फेरि एकचोटि हाई सेचु। हाई सेचु भनेको दिशा अर्थात् पिसाब गर्नु फेर्नुलाई चाहिँ हामी हाई सेचु भनेर भन्छौँ। अर्को छ बेन, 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 बेन भनेको दिशालाई चाहिँ हामी बेन भन्छौँ। अर्को छ बेन ई, बेन ई, अहिले हामीले नेउ ई भनेको चाहिँ पिसाब फेर्न मन लाग्नुलाई नेउ ई भन्छौँ भनेर पढाएको थियौँ। नेउ भनेको पिसाब, नेउ ई भनेको पिसाब फेर्न मन लाग्नु। अहिले भर्खर हामीले बेन भनेको दिशा भनेर पढ्यौँ र त्यसको पछाडि ई जोड्यौँ भनेदेखि दिशा गर्न मन लाग्नुलाई चाहिँ हामी बेन ई भन्छौँ। र अर्को हेर्नु होला, बेन्जा, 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 बेन्जा भनेको चाहिँ टोयलेटको जुन सिट हुन्छ त्यसलाई चाहिँ हामी बेन्जा भनेर भन्छौँ। टोयलेटको सिटलाई हामी बेन्जा भनेर भन्छौँ। त्यसै गरी अर्को हेर्नु होला, पोताबुरु तोइरे भनेको छ। पोताबुरु तोइरे भनेको चाहिँ पोर्टेबल टोयलेटलाई चाहिँ हामी पोताबुरु तोइरे भनेर भन्छौँ। ल अर्को हेर्नु होला, मोन्दाइनो कोतोबा भनेको छ। पछाडि हामीले एउटा कन्भर्सेसन अर्थात् खाइवा पढेर त्यहाँबाट चाहिँ हामीले करेक्ट एन्सर छान्छौँ नि, हो त्यो ठाउँमा चाहिँ युज भएको जुन कोतोबाहरू छ त्यसको इमी यहाँनिर दिएको छ, त्यो पनि हामी एकचोटि हेरौँ ल। खानगोसी, खानगोसी, खानगोसी भनेको नर्स, नर्सलाई चाहिँ हामी खानगोसी भनेर भन्छौँ। अर्को छ स्योकुइन, स्योकुइन, स्योकुइन भनेको कर्मचारी, कर्मचारीलाई चाहिँ हामी स्योकुइन अर्थात् यो हाम्रो जुन नर्सिङ केयरको भाषामा चाहिँ कर्मचारीलाई हामी स्योकुइन भनेर भन्छौँ। अर्को हेर्नु होला, पाजामा, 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 पाजामा भनेको चाहिँ सुत्दाखेरि लगाउने जुन कपडा हुन्छ त्यसलाई हामी पजामा अथवा नाइट ड्रेसलाई चाहिँ हामी पाजामा भनेर भन्छौँ। पाजामा भनेको नाइट ड्रेसलाई हामी पाजामा भन्छौँ। अर्को हेर्नुहोस्, योबी दासी बोतान भनेको छ। योबीमास भनेको बोलाउने, दासीमास भनेको थिच्ने, बोतान भनेको बटन भइहाल्यो। योबी दासी बोतान भनेको जुन मान्छेलाई बोलाउने अर्थात् जुन हाम्रो नर्सिङ केयरको जुन स्टाफहरू हुन्छ उहाँहरूलाई बोलाउनको लागि थिचिने जुन बटन हुन्छ, अर्थात् हामी होटेलमा केही खान बस्यौँ त्यहाँनिर वेटरलाई बोलाउनको लागि एउटा बटन राखेको हुन्छ नि, हो त्यो बटनहरूलाई चाहिँ हामी योबी दासी बोतान भनेर भन्छौँ। इमा माते दाइजोबु देशका मिनासान दाइजोबु देशका। ल यो सबै तपाईँहरूले भोकाबुलरीलाई चाहिँ खानु होला है। लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै एकचोटि पाँचवटा लेख्दै फेरि त्यसलाई पढ्दै त्यसलाई याद गर्दै अर्को पाँचवटा लेख्दै त्यसलाई याद गर्दै जानु होला। हामीले नर्सिङ केयरको जुन स्किल छ पहिलो चोटिमै हामीले पास गर्नुपर्छ। अब खुल्ने नर्सिङ केयरको इक्जामलाई हामीले मिस जान दिनु हुँदैन र चाँडै नै हामी नर्सिङ केयरको रूपमा जापान जानेछौँ है त। ल अब हामी मोन्दाईतर्फ जान्छौँ। अब हामी मोन्दाईतर्फ जान्छौँ। यहाँ प्रश्न, कुराकानी तथा भन्ने कुराहरू भनेर दिएको छ है। त्यो भनेको चाहिँ खाइवाको विषयमा यहाँनिर दिएको छ। सबभन्दा सुरुमा हामीले यसमा दिएको जुन खाइवा छ त्यो खाइवालाई हामीले राम्रोसँग पढेर बुझेर त्योभन्दा तलपट्टि चारवटा अप्सन मध्येबाट कुन चाहिँ तादासी छ त्यो कोतालाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोला, सुरुमा खाइगो सेकु र सातो सानको कुराकानी छ है। फर्स्टमा चाहिँ खाइगोसेकु भनेको नर्सिङ केयर वर्कर र सातौसान भनेको चाहिँ त्यो जुन चाहिँ हामीले नर्सिङ केयरको रूपमा हामीले काम गर्ने जुन युजर्स अर्थात् प्रयोगकर्ता हुनुहुन्छ, त्यो दुईजनाको कन्भर्सेसन त्यहाँ यहाँ दिएको छ। ल सुरु गरौँ है त। सातौसान पाजामा नि किगाएरु माए नि ओसिरी ओ किरेइ नि सीमा सेउका भन्दैछ। सातौजी पाजामा चाहिँ फेर्नुभन्दा अगाडि ओसिरी भनेर हामीले अघिल्लो लेसनमै पढिसकेका छौँ। ओसिरी भनेको चाहिँ फिलो अर्थात् चाक भन्छ। ओसिरी ओ किरेनी सीमा सेउका भनेको चाहिँ सफा गरिदिउँ कि भनेर सोध्दैछ। र सातौजी भन्नुहुन्छ हाई ओनेगाइसिमास, हुन्छ गरिदिनुहोस् भनेर भन्दैछ। अब यहाँनिर खाइगो सेकुले ज्या जुबोन ओ सागे मास्ने अरे, ल पाइन्ट चाहिँ तल सार्छु है भनेर भन्दैछ। अब यहाँ फेरि तल अलिकति तल सारेँ मैले। सातौजीले भन्दै हुनुहुन्छ हाई हुन्छ। खाइगो सेकुले ओसिरीका चोत्तो आँखाको नात्ते इमास्ने इताइ देशका अरे, फिलो अर्थात् चाक चाहिँ हल्का रातो भइरहेको छ है, इताइ देशका दुखेको छ भनेर खाइगो सेकुले सोधेको छ। अब सातौसानले हाई सुकोसी इताइ देश रे, अलिअलि दुखेको छ भन्दै हुनुहुन्छ। अब फेरि खाइगो सेकुले सौ देशका खाइगो सिनी ए रेन्जाको सिते ओकी मास्ने रे, ए हो र नर्सलाई चाहिँ सम्पर्क गरिराख्छु है भनेर भन्नुभएको छ। अब हामी तल मुन्दाईतर्फ जाउँ ल। मुन्दाईमा छ खाइवानो नाइयो दे तादासी मोनो हो ए रान्दे कुदासाई भनेको छ। यो खाइवासँग सम्बन्धितमा सबभन्दा सही एन्सर कुन छ त्यो हामीले पत्ता लगाउनु पर्छ है। ल इचिबान सातौ सान वा पाजामा नि किगाए मासिता रे, सातौजीले चाहिँ पाजामा चाहिँ फेर्नु भयो भनेको छ। निबानमा हेर्नु होला सातौ सान वा जिबुन्दे जुबुन ओ सागे मासिता भनेको छ। सातौजीले चाहिँ आफैले पाइन्ट चाहिँ तल सार्नु भयो भनेको छ। सानबानमा सातौ सान वा ओसिरिगा इताइ देश रे, सातौ सानलाई चाहिँ बटक्स अर्थात् जुन चाक फिलो छ त्यो चाहिँ दुखेको छ भन्दैछ। र योनबानमा सातौ सान वा खाइगोसिनी रेनराको सिमास रे, सातौजीले चाहिँ नर्सलाई चाहिँ सम्पर्क गर्नुहुन्छ रे। यसको सही एन्सर कुन हो ल कमेन्टमा लेख्नु होला। यसको तादासी कोताए वा निबान देश सातौ सान वा जीवन दे जुबोन ओ सागे मासिता भनेको छ। सातौजीले चाहिँ आफैले चाहिँ प्यान्ट चाहिँ के गर्नुहुन्छ तल सार्नुहुन्छ भनेर यहाँनिर माथिपट्टि दिएको छ। यहाँ हेर्नु होला ज्या जुबोन ओ सागे मास्ने सार्न सक्नुहुन्छ है भनेको छ र सातौजीले चाहिँ हाई भनेर भनेको छ। त्यही भएर यसको राइट एन्सर चाहिँ सातौ सान वा जीवन दे जीवन ओ सागे मासिता भनेर भनेको छ। अरू चाहिँ हामीले झुक्क्याउनलाई दिएको हो। त्यही भएर हामीले जुन अहिलेको खाइवा पढ्ने बेलामा एकदम ध्यान दिँदै यसले के भन्न खोजेको छ त भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ है। ल चुगी किमास। ल यहाँ निबानमा हेर्नु होला, यसमा पनि खाइगो सेकु र सुजुकी सानको कुराकानी छ है। ल यसलाई म सर्व सुरुबाट पढेर तपाईँलाई सुनाउँछु। खाइगो सेकुले सुजुकी सान ओखाइरिनासाई सानपो वा दौ देशिताका अरे, सुजुकीजी फर्किनु भयो, welcome home, हिन्डुल चाहिँ कस्तो भयो भनेर सोध्नु भएको छ। र सुजुकीजीले भन्नुहुन्छ सोतोवा सुजुसिकु ते किमोचिगा यो खाता यो अरे, बाहिर चाहिँ एकदम शीतल भएर किमोची चाहिँ एकदम राम्रो भयो है, राम्रो भयो भनेर भन्दै हुनुहुन्छ। र अब खाइगो सेकुले सोरेवा यो खाता देशने सोरेकारा हिरो गोहान देशकारा तोइरेनी इकिमासेनका अरे, ए सोरेवा यो खाता देशने भनेको त्यो त राम्रो भएछ नि है अरे। कोरेकारा भनेको यसपछि अर्थात् अब भन्न खोजेको, अब हिरो गोहान देशकारा भनेको अब चाहिँ दिउँसोको खाजा खाने बेला भएकोले टोइलेटमा चाहिँ जानुहुन्न भनेर खाइगो सेकुले सोध्दै हुनुहुन्छ। अब सुजुकी सानले इमावा मादा इकी ताकुनाई कारा साकिनी सेकुदौ ए इकुयो रे, अहिले चाहिँ जान मन नलागेकोले सुरुमा चाहिँ क्यान्टिन, सेकुदौ भनेको क्यान्टिन है, सेकुदेउ ए इकुयो भनेको चाहिँ क्यान्टिनमा चाहिँ जाउँ है भनेर भन्दै हुनुहुन्छ। र खाइगो सेकुले सौ देशका देमो सेकुजिनो माए नि तोइरे नि इत्ता होगा आन्सिन देस्यो अरे। ए हो र, तैपनि खाना खानुभन्दा अगाडि टोयलेटमा चाहिँ जाँदा एकदम राम्रो हुन्थ्यो, ढुक्क हुन्थ्यो है भनेर भन्नुभएको छ। र सुजुकी सानले सोका ज्या इत्ते ओको भनेको छ। ए हो र, त्यसो भए गइराखौँ भनेर भन्नुभएको छ। र खाइगो सेकुले हाई वाकारीमासिता अँ बुझेँ भनेर भन्नुभएको छ है। अब मोन्दाई हेरौँ। खाइवानो नाइयौ दे तादासी मोनो ओ एरान्दे कुदासाई रे। यो खाइवासँग सम्बन्धित एकदम सही एन्सर चाहिँ कुन हो त, त्यो हामीले छान्नुपर्ने हुन्छ। इचिबानमा छ सुजुकी सान वा कोरेकारा सानपोनी इकिमास रे। सुजुकी जी चाहिँ यसपछि हिन्डुलको लागि जानुहुन्छ भनेको छ। निबानमा जाउँ। सुजुकी सान वा कोरेकारा गुहान ओ ताबिनी इकिमास रे। सुजुकी सान जी चाहिँ यसपछि खाना खानको लागि जानुहुन्छ रे। सानबानमा जाउँ। सुजुकी सान वा कोरेकारा सेकुदौ ए इकिमास भनेको छ। सुजुकी जी चाहिँ यसपछि क्यान्टिनमा जानुहुन्छ, क्यान्टिनतिर जानुहुन्छ। र योनबानमा छ सुजुकी सान वा कोरेकारा तोइरेनी इकिमास भनेको छ। सुजुकी जी चाहिँ यसपछि टोयलेटमा जानुहुन्छ अरे। यसको तादासी कोताइवा नानबान दातो उमैमासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। यसको सही आन्सर छ सुजुकी सान वा कोरेकारा तोइरेनी इकिमास। त्यहाँ माथि भनेको छ, के भनेको छ त भन्दाखेरिमा ए हो र सुजुकीको अगाडि चाहिँ टोयलेटमा गयो भने चाहिँ ढुक्क हुन्छ है भनेर भनेको छ। र सुजुकी सानले ए हो र त्यसो भएदेखि गइराखौँ भनेर भन्नुभएको भएर यसको एन्सर योनबान हुन्छ है। त्यही भएर यसको तादासी कोताए वा योनबान देश।
Sinking in, I know this feels right.
चुगी किमास।
Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
यसमा पनि खाइगो सेकु र सुजुकी सानको कन्भर्सेसन छ है। ल हेर्नुहोस्, सबभन्दा सुरुमा खाइगो सेकुले भन्नुहुन्छ सुजुकी सान कोसिनो चेउसी वा इखागा देशका तोइरे नि इकेमासका भनेर सोध्नु भएको छ। सुजुकीजी कम्मरको अवस्था कस्तो छ, टोयलेटमा चाहिँ जान सक्नुहुन्छ भनेर सोध्नु भएको छ खाइगो सेकुले। अब सुजुकी सानले भन्नुहुन्छ मादा कोसिगा इताकुते, अझै ए कम्मर दुखेकोले ओकी आगा रे नाइयो भनेको छ, उठ्न सक्दिन है। तोइरे मादे आरुके नाइयो रे, टोयलेटसम्म चाहिँ हिँडेर जान सक्दिन भनेर भन्नुभएको छ। र खाइगो सेकुले सौ देशका ज्या न्यौकी ओ चुखाई मासका अरे, ए हो र युरिनल पिसाब थाप्ने भाँडाको चाहिँ प्रयोग गर्नुहुन्छ भनेर सोध्नुहुन्छ खाइगो सेकुले। र सुजुकी सानले सौदाने अँ हुन्छ भनेर भन्नुभएको छ। अनि खाइगो सेकुले वाकारी मासिता इमा मोत्तेकिमास रे, अँ बुझे अहिले लिएर आउँछु भनेर भन्नुभयो है। अब यसको हामी मोन्दाईतर्फ जाउँ। मोन्दाईमा छ खाइवानो नाइयौ दे तादासी मोनो हो एरान्दे कुदासाई रे। इचिबान सुजुकी सान वा ओकी आगारु कोतोगा देखिमास रे, सुजुकीजी चाहिँ उठ्न सक्नुहुन्छ रे। निबानमा छ सुजुकी सान वा आरुइते तोइरेनी इकिमास रे, सुजुकीजी चाहिँ हिँडेर टोयलेटमा जानुहुन्छ। सानबान सुजुकी सान वा तोइरे दे हाइसेचु ओ सिमास रे, सुजुकीजीले चाहिँ टोयलेटमा चाहिँ दिशा पिसाब गर्नुहुन्छ। योनबानमा छ सुजुकी सान वा नेउकी दे हाइसेचु ओ सिमास रे, सुजुकीजीले चाहिँ त्यो पिसाब थाप्ने भाँडा युरिनलमा चाहिँ दिशा पिसाब गर्नुहुन्छ भनेको छ। कोरेनो कोताइवा नानबान दातो ओमैमासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। कोरेनो तादासी कोताए वा योनबान देश सुजुकी सान वा न्यौकी दे हाइसेचु ओ सिमास रे, सुजुकीजीले चाहिँ युरिनलमा चाहिँ दिशा पिसाब गर्नुहुन्छ भनेको छ। यहाँ माथि पनि हेर्नु होला, मादा कोशिका इताकुते उठ्न सक्दिन, टोयलेटमा चाहिँ सम्म चाहिँ हिँड्न सक्दिनँ भनेर भनेपछि खाइगोसकुले त्यसो भएदेखि ए न्योकीको प्रयोग गर्नुहुन्छ भनेर सोध्नु भएको छ। अँ हुन्छ भनेर भनेको भएर चाहिँ यसको एन्सर के हुन्छ, योनबान हुन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई यो भिडियो? यदि भिडियो मन परेको छ भनेदेखि ट्याङ्ग लाइक गर्न र कमेन्ट गर्न नभुल्नु होला है। सा चुगी इकिमास। ल।
यसमा छ खाइगो सेकु र सातो सानको कुराकानी छ है, सबैले हेर्नुहोला। जिबुन्दे बेन्जानी सुवारे मास्का अरे आफै यो बेन्जा भनेको थाहा छ तपाईँहरूलाई, अघि भर्खर पढाएको थियौँ हामीले। जिबुन्दे भनेको एक्लै टोयलेट सिटमा चाहिँ बस्न सक्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ है। सातो सानले हाई दाइजोबु देश, ठिक छ, कोनो बोतान वा नान देशका अरे यो बोतान चाहिँ के, यो बोटन अर्थात् बटम चाहिँ के हो भनेर सोध्दै हुनुहुन्छ। र खाइगो सेकुले योबिदासी बोतान देश, योबिदासी भनेको बोलाउने बटन हो। स्योकु इन ओ योबुतोकी चुखाइमास भनेको छ। स्योकु इन भनेको स्टाफ, जुन त्यो नर्सिङ केयरको स्टाफ छ उहाँहरूलाई बोलाउने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ। वातासिवा सोतोनी इमास्कारा भनेको म चाहिँ बाहिर हुने भएकोले ए हाइसेचुगा ओवातारा भनेको दिशा पिसाब सकिएमा भनेर यहाँनिर एउटा सिन अर्थात् लाइन दिएको छ। यो लाइनमा चाहिँ कुन चाहिँ कोताइ हुन्छ हामी यहाँ तलबाट छान्नुपर्ने हुन्छ है। ल मुन्दा हेरौँ। सेन्नो नाकाने हाइरु कोतोबा हो एरान्दे कुदासाई रे। यहाँ इचिबानमा छ बोतान ओ ओसिते दुवा ओ आकेते कुदासाई रे, बटन थिचेर ढोका खोल्नुहोस् भनेर भनेको छ। निबानमा जाउँ। बोतान ओ ओसिते दुवा ओ सिमेते कुदासाई रे, बटन थिचेर ढोका बन्द गर्नुहोस् भनेको छ। असानबानमा बोतान ओ ओसिते मिजु ओ दासिते कुदासाई रे, बटन थिचेर पानी निकाल्नुहोस् भनेको छ। र योनबानमा छ बोतान ओ ओसिते सिरासेते कुदासाई रे, बटन थिचेर मलाई जानकारी दिनुहोस्, थाहा दिनुहोस् भनेर भनेको छ। यसको तादासी कोताई वा नानबान दातो ओमैमासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। हाई मिनासान जेउजु देशने कोरेनो कोताए वा योनबान देश बोतान ओ ओसिते सिरासेते कुदासाई, बटन थिचेर जानकारी दिनुहोस् भनेको छ। यहाँ माथि हेर्नुहोस् त, योबिदासु बोतान देश भनेको चाहिँ बोलाउने बटन हो। स्योकु इन ओ योबुतोकी भनेको चाहिँ कर्मचारीलाई बोलाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। वातासिवा सोतोनी इमास्कारा, म चाहिँ बाहिर हुने भएकोले हाई सेचुगा ओवातारा भनेको चाहिँ दिशा पिसाब गर्ने काम सकिएमा के गर्न पर्यो, बोतानो ओसिते सिरासेते कुदासाई, बटन थिचेर जानकारी दिनु पर्यो भनेको छ। ल मिनासान, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने यस भिडियोलाई लाइक, कमेन्ट र आफू जस्तै अरू पनि खाइगो परिरहेका साथीहरूलाई यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै यो दोरा सेन्सेई नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यसभन्दा पछाडिको लेसनमा अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा, माताने, गाम्बाते कुदासाई मिनासान।